अब हुन गइरहेको फागुनको 21 गते प्रतिनिधि सभाको निर्वाचनको लागि चाहिँ लमजुङ जिल्लाबाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट चाहिँ उम्मेदवारी को बन्ला भनेर यति बेला एकदमै चासोको विषय आइरहेको छ है त। र चासोको विषय आउँदै गर्दा तपाईँलाई थाहा नै होला, जहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बालेन शाहको टिम, कुलमान घिसिङको चाहिँ उज्यालो नेपाल पार्टी चाहिँ एकबद्ध भएको छन् है त। र माथि केन्द्रबाट यो व्यक्ति चाहिँ उम्मेदवार हो भनेर लमजुङको घोषणा गरेको अवस्था छैन भने लमजुङका केही समर्थकहरूले, केही जनताहरूले चाहिँ यो व्यक्ति चाहिँ उम्मेदवार बन्नुपर्छ भनेर चाहिँ घोषणा गरिसकेको अवस्था छ भने अझ भोटिङ सिस्टम पनि गरिरहेको अवस्था छ है त। र यहाँ हेर्ने भने जहाँ चाहिँ उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य निर्देश सिलवाल र रासपा पार्टीका केन्द्रीय सङ्गठन विभागका सदस्य धर्म केसी बीच चाहिँ उम्मेदवार भनौँ न उम्मेदवारी बन्ने हुन्, दुईजना बिच चाहिँ उम्मेदवारी एकजना बन्ने हुन्, तर को बन्छ भन्ने कुरो अझै पनि थाहा छैन है त। तर यहाँ चाहिँ होइन उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य चाहिँ निर्देश सिलवालले चाहिँ एउटा पोस्टर सहितको चाहिँ अब विकल्प छ लमजुङमा भन्ने हालिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सङ्गठन विभागका सदस्य रासपाका नेता धर्म केसी के भन्नुहुन्छ भने रासपाका मित्रहरू तपाईँ ढुक्क हुनुहोस्, पार्टीले विधि र प्रक्रियाबाट लमजुङको प्रत्यक्षतर्फको उम्मेदवार चाहिँ चयन गरिन्छ है त। कसैले चाहना गर्नु भनेको स्वाभाविक नै हो, त्यसैले हजुरहरू भ्रममा नपर्नु होला, किनकि हामीले 2079 सालमा नै विकल्पको बिउ चाहिँ रोपिसकेको छौँ भनेर पनि भनेको छ है त। र धर्म केसीको समर्थकहरू भन्छन् धर्म केसीले जहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ बिउ चाहिँ लमजुङमा रोप्नु भएको छ, उहाँले धेरै भनौँ निकै सङ्घर्ष गर्नुभएको छ, दुःख गर्नुभएको छ, काम गर्ने कालो मकै खाने भालु चाहिँ यो हुनै हुँदैन भन्ने भन्नुभएको छ है त। र फेरि निर्देश सिलवालका व्यक्तिहरू भन्नुहुन्छ जहाँ चाहिँ अब युवाको पालो हो, लमजुङमा चाहिँ युवाको भनौँ न अब भूमिका निर्वाह गर्नुपर्छ, युवा अगाडि बढ्नुपर्छ, युवालाई चान्स दिनुपर्छ भने पनि आइरहेको छ है त। र यो अब निर्देश सिलवाल र धर्म केसीमा दुईजना बिचमा चाहिँ को चाहिँ उम्मेदवार बन्दा ठिक हुन्छ, तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु भन्न चाहन्छु भने। र जहाँ चाहिँ हेर्ने भने 2074 सालमा चाहिँ निर्देश सिलवाल पनि विवेकशील साझाको चाहिँ भनौँ न पार्टीको चाहिँ उम्मेदवारी चाहिँ उनी चाहिँ बनेका थिए भने 2079 सालमा हेर्ने भने धर्म केसीले राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारबाट लमजुङबाट 9033 जति मत चाहिँ ल्याउनु भएको थियो भने र 2069 जहाँ चाहिँ 79 सालमा नै लमजुङका जहाँ चाहिँ निर्देश सिलवाल पनि काठमाडौँबाट चाहिँ उम्मेदवारी दिएको थियो भने दुवैजनाको हार भएको थियो है त। र अहिले उनीहरूको पार्टी एकबद्ध भएको छ र लमजुङ जिल्लाबाट को चाहिँ बन्ला अब उम्मेदवारी है त, धर्म केसी बन्ला वा निर्देश सिलवाल बन्ला त्यो थाहा छैन, तर चाहिँ जो बनिदिए पनि लमजुङको विकासको लागि जहाँ चाहिँ लमजुङको होइन जहाँ चाहिँ हेर्ने भने विकास गर्छु भनेर चाहिँ एउटा हुटुटे बोकेर चाहिँ अगाडि जानु भन्न चाहन्छु है त। किनकि हेर्ने भने अरू अन्य पार्टीमा हेर्ने भने 8औँ पटक 9औँ पटक होइन प्रतिनिधि सभाको निर्वाचनको लागि जहाँ चाहिँ उम्मेदवारी बनिसकेको छन् है त लमजुङ जिल्लाबाट, तपाईँहरू पनि राम्रोसँग चाहिँ आफ्नो पार्टीको जहाँ जितको लागि चाहिँ दुईजना मिलेर अगाडि बढ्नु भन्न चाहन्छु। अब थाहा छैन को चाहिँ उम्मेदवारी बन्छ होइन, आशा गरौँ जो बने पनि हामी लमजुङको विकास चाहन्छौँ, लमजुङको भलाइ चाहन्छौँ र लमजुङलाई विकास गर्छु, लमजुङलाई म अगाडि लैजान्छु भनेर चाहिँ एउटा मनमा चाहिँ एउटा अटुट बोकेर चाहिँ तपाईँहरू चाहिँ अगाडि बढाउन भन्न चाहन्छु। दुईजनामा जो बने पनि हामी दुवैलाई शुभकामना दिन चाहन्छौँ। दुईजना युवा हुनुहुन्छ, लमजुङले देखेको लमजुङले खोजेको युवा हुनुहुन्छ र सकेसम्म मिल्छ भने दुईजना मिलेर अगाडि बढाउन भन्न चाहन्छु। बन्न त दुईजनामा एकजना उम्मेदवारी बनिने हुन् होइन, तर पनि फेरि एकजना उम्मेदवार नपाउँदा होइन अर्कोले नपाउँदा फेरि भोटहरू अर्को ठाउँमा हालिदिने यता गर्ने काम चाहिँ कसैले पनि नगर्नु भन्न चाहन्छु है त। किनकि हामीले परिवर्तन चाहेका छौँ होइन, लमजुङमा युवाको हामीले खोजिरहेका छौँ। तपाईँ जस्ता युवा व्यक्तिहरू हामीलाई चाहिन्छ होइन लमजुङको लागि र सकेसम्म मिल्छ भने दुईजना मिलेर अगाडि बढ्नु होला। र दुईजना उम्मेदवारमा अब कसको अब को हुन्छ भन्ने कुरो त माथि केन्द्रबाट नै अब खबर आउला है त।